नमस्कार। विश्वभरबाट अहिले तपाईँ ओएस नेपाल हेरिरहनु भएको छ। ओएस नेपालमा हामीले इन्टरेक्सन विथ एचबी कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। पछिल्लो समयमा हामीले विश्वमा रहेका सफल युवाहरू जो केही देशको लागि गर्नुपर्छ भन्दै आवाज उठाइरहनु भएको छ र सामाजिक कार्यमा पनि त्यतिकै संलग्न हुनुहुन्छ र त्यस्ता युवाहरूलाई हामीले यस कार्यक्रममा निम्त्याउँदै आएका छौँ र तपाईँहरूको जो सहयोग समर्थन हामीले पाएका छौँ त्यसप्रति भोइस नेपाल आभारी छ। र आज हामीले एकजना त्यस्तो व्यक्तिलाई निम्त्याएका छौँ जो हङकङ तामाङ गेदुङ समाजका अथवा निवर्तमान अध्यक्ष तथा सल्लाहकार हुनुहुन्छ र गैरवासीय नेपाली सङ्घ हङकङका कार्य समिति सदस्य, सहारा क्लब हङकङका सल्लाहकार तथा अन्तर्राष्ट्रिय नेपाली समाज हङकङका संस्थापक संयोजक श्री प्रेम लामाज्यू आज यस कार्यक्रम इन्टरेक्सन विथ एचबीमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। लामा सर नमस्कार।
सर। अनि सम्पूर्ण दर्शक श्रोतामाथि पनि नमस्कार।
हजुर, आरामै हुनुहुन्छ सर?
हजुर सर, एकदमै ठिकै छु।
र अहिले चिसो बढेको छ नि, हङकङतिरको कस्तो छ?
हङकङको मौसम अहिले यतिखेर चिसो हुनुपर्ने समयको हो, तर त्यति साह्रो भइसकेको छैन, अहिले ठिक ठिकै छ भन्नु न।
हजुर सर। र पछिल्लो समयमा तपाईँ पनि अब यो वैकल्पिक राजनीतिक शक्ति भनेर नयाँ शक्ति जो उदाएको छ र त्यस अभियानमा पनि हुन्छ, समृद्ध राष्ट्र निर्माणमा युवाहरूको सहभागिता किन आवश्यक छ?
हजुर, अब समृद्ध राष्ट्र निर्माणमा युवा के छ भन्दाखेरि विश्वभरि नै हामी सबैले देखिआएकै हो, भोगिआएकै कुरा। युवाको शक्ति भनेको कस्तो शक्ति हुन्छ, देशको लागि एकदमै अपरिहार्य शक्ति मानिन्छ युवाको शक्ति। जुन युवाको then बिना, युवाको शक्ति बिना देश बन्दैन भन्ने कुरा संसारभरि सबै जनताले भोगिसकेको छ, भोगिसकेको। त्यसले गर्दा पनि नेपालको लागि पनि नेपाल पूर्ण विकासको लागि युवाको शक्ति आवश्यक छ भन्ने मानिन्छ।
हजुर सर, नयाँ शक्तिमा लाग्नुको मुख्य उद्देश्य के हो?
नयाँ शक्तिमा लाग्नुको मुख्य उद्देश्य भनेको चाहिँ खास गरेर एउटा हामी मानिस भएपछि कुनै न कुनै पार्टीमा आबद्ध हुनुपर्ने भन्ने कुरा संसारभरिका हरेक राजनीतिक युवाहरूले पनि सिकाइराखेको, देखिराखेको छ। त्यो अर्थमा पनि म पनि एउटा नेपाली भएको नाते मलाई पनि नेपालमा केही गर्नुपर्छ भन्ने पनि छ। अनि त्यसको लागि एउटा राजनीतिक पार्टीमा आबद्ध गर्न सम्भव मैले नदेखेकोले यो नयाँ शक्तिको पालमा चाहिँ म पनि आबद्ध भएको र गरेर नेपालको राजनीतिक पार्टीहरूको लिडरहरूको मलाई विशेष गरेर बाबुराम भट्टराईको जुन चाहिँ आफ्नो उद्देश्य र भिजन छ, सबैभन्दा पहिलो कुरा चाहिँ त्यही कुराले चाहिँ प्रभाव पारेको थियो। अनि त्यसले गर्दाखेरि यो नयाँ शक्ति पार्टीको पनि हो म। नेपालको राजनीतिक पार्टीहरू सबै चाहिँ हामी भोगिसकेको छ, सबै राजनीतिक पार्टीले चलाइसकेको छ। राजनीतिक पार्टीहरूको सिद्धान्त पनि सबैमा राम्रै छ, तर त्यो पार्टीहरूलाई लिड गर्ने लिडर नेपालमा अलिकति नभएको हो कि जस्तो मलाई लाग्यो। त्यो अर्थमा बाबुराम भट्टराई अलिकति नेताहरू मध्येमा बाबुराम भट्टराईले चाहिँ पक्कै पनि देशको लागि केही गर्छ भन्ने एउटा आशा कारण नै मैले यो पार्टीमा चाहिँ आबद्ध भएको हो सर।
प्रेम सर, तपाईँलाई थाहा छ विश्वमा अहिले विकासको लहर एकदमै माथि, एकदमै तीव्र गतिले अगाडि बढिरहेको छ र गरिब भनाउँदा देशहरू पनि अहिले समृद्ध राष्ट्रको सूचीमा परिसकेका छन्।
हजुर
हाम्रो नेपाल पछाडि छ, यो तपाईँलाई थाहा छ।
हजुर
भने विश्वमा भइरहेको प्रगतिलाई देखेर तपाईँलाई कस्तो अनुभव हुन्छ? तपाईँ पनि लामो समय त्यहाँ बसिरहनु भएको छ हङकङमा।
हजुर, एकदमै। अब विश्वभरिमा हेर्ने नेपाललाई अहिलेसम्म पनि गरिब राष्ट्रमै गनिएको छ। त्यो अर्थ पनि हामीलाई दुःख लागेको छ। युवाहरूले अब देश बनाउनु पर्छ भन्ने धेरै युवा साथीहरू नहुनेका पनि होइनन्, तर विभिन्न कारणवश त्यहाँ गर्न नपाएको अवस्था र गर्न नसकिने अवस्था भइराखेको छ। त्यसले गर्दाखेरि अब चाहिँ देशमा बसेको युवाहरू चाहिँ विदेशमा बसेको युवाहरू होस्, नेपाल समृद्ध बनाउनलाई अब युवाहरू नै अगाडि बढ्नुपर्छ। संसारभरि देश विकासलाई हेरेर पनि हामी जति पनि विदेशमा बसेका नेपालीहरूले विदेशको विकास क्रमलाई देखेर पनि त्यो हामीले पनि नेपालमा त्यो अनुसार के गर्न सकिन्छ कि हामीले पनि त्यो एउटा उद्देश्य लिएर आफ्नो देशको लागि चाहिँ केही गर्नुपर्छ भन्ने भने पक्कै पनि विश्वको चाहिँ अहिले एकदमै कम्पिटिसनको देशहरू आफै एकअर्कामा चाहिँ विकास राखेको अवस्थामा र नेपालमा पनि त्यो खालको चाहिँ नहोला, अलिकति समय केही समय लाग्छ, तर पनि नेपाललाई समृद्ध बनाउन सकिन्छ। एकदमै राम्रो छ हाम्रो नेपाल, प्राकृतिक स्रोत सम्पन्न देश हो। त्यसले गर्दाखेरि हाम्रो देश विकास गर्नमा कति गाह्रो चाहिँ छैन।
हजुर सर, र नेपालमा दलहरूबीच पछिल्लो समयमा हेर्ने हो भने तिक्तता बढिरहेको छ। विश्वमा रहेका नेपालीहरूले एकताका आधारमा समृद्धिको बाटोमा हिँड्न के सकारात्मक भूमिका दिन सक्छन्?
हजुर हजुर, एकदमै सकिन्छ। अब जुन खालको देशको चाहिँ विकृतिहरू भनौँ, देशमा चाहिँ भइराखेको राजनीतिक विसङ्गतिहरूलाई हामीले राजनीतिक अलिकति कुराहरू, राम्रो कुराहरू हामी सिकेर जुन खालको चाहिँ देशलाई कस्तो खालको चाहिँ कुरा आवश्यक छ, कुन खालको चाहिँ काम आवश्यक छ देशको लागि भनेर एउटा राजनीतिक पार्टीमा जुनसुकै पार्टीमा आबद्ध हुँदा पनि सबै मान्छेले यो देशको लागि चाहिँ के गर्नुपर्छ है, यो एउटा सोच भयो भने यो देशलाई हामीले एकदमै बनाउन चाहिँ सकिन्छ। त्यसले गर्दाखेरि मेरो एउटा आह्वान पनि छ, अब देश हामीले नयाँ शक्तिले बनाउँछ, तपाईँको सम्पूर्ण नेपालीहरूलाई म आह्वान पनि गर्न चाहन्छु र अब हामी नयाँ शक्तिलाई देश बनाउने एउटा मौका दिने, पक्कै पनि नयाँ शक्तिले देशमा केही प्रगति देखाउनेछ भन्ने मैले विश्वास गरेको छु।
प्रेम सर, हङकङ तामाङ गैदुङको अध्यक्ष पद पनि निर्वाह गरिसक्नु भएको छ भने त्यो आफ्नो पिरियड, त्यो कालमा सर तपाईँले के गर्नुभयो त्यहाँ?
हजुर हजुर, म 2000मा हङकङ आएको 2006देखि मैले कन्टिन्यू हङकङ तामाङ घेदुङमा मैले कार्य समितिमा बसेर सहसचिवमा बसेर काम गर्दै आउँदाखेरि समयमा सबै साथीहरू सम्पूर्ण हङकङवासी तामाङहरू एउटा सल्लाह अनुसार हङकङवासी तामाङ एउटा सबैको चाहिँ के थियो भन्दाखेरि यो मान्छेले चाहिँ केही गर्न सकिन्छ है भन्ने खालको उहाँहरूमा चाहिँ परेको थियो रहेछ भनौँ। मैले समयमा यसरी बुझेँ। त्यो अर्थमा मैले आफ्नो जिम्मेवारी काम गरेदेखि मैले हङकङ तामाङ घेदुङ सङ्घमा चाहिँ म जुन बेला अध्यक्ष त्यही बेलामा चाहिँ नेपालमा विभिन्न खालको प्राकृतिक प्रकोपहरू, विपत्तिहरूदेखि लिएर नेपालमा भएका विभिन्न खालको चाहिँ अप्ठ्यारो समस्याहरू मैले धेरै फेस गरेको छु। जस्तै तपाईँको चाहिँ अब मेरो कार्यकालमा सिन्धुपाल्चोकमा पहिरो गयो, त्यो संसारभरिको नेपाली कुरा हो। त्यतिखेर हङकङ तामाङ घेदुङले मेरो तामाङ घेदुङको चाहिँ टिम मिलेर हङकङवासी सम्पूर्ण तामाङहरूबाट चाहिँ मैले राहत सङ्कलन गरेर मेरै हङकङ तामाङ घेदुङकै कार्य समितिको उपाध्यक्षज्यूलाई मैले सम्बन्धित ठाउँसम्म सिन्धुपाल्चोक जुन ठाउँमा पहिरो गएको थियो त्यही ठाउँमा चाहिँ पुर्याएर राहत त्यहाँसम्म पुर्याएर त्यहाँको पीडितको हातमा चाहिँ राहत बाँड्न सफल भएको थियो। त्यो पनि हङकङमा ठुल्ठुलो संस्थाहरूको माझबाट हङकङ तामाङ अगाडि त्यहाँ पुगेको थियो।
हजुर।
अनि त्यसको लगत्तै तपाईँको नेपालमा फेरि भूकम्प गयो, त्यो जाँदाखेरि पनि हामीले त्यसरी नै साथीहरू हामी हङकङवासी, विशेष गरेर मेरो कार्य समितिका साथीहरू र सल्लाहकार ज्यूहरू एकदमै एक्टिभ हुनुहुन्थ्यो, सबै एकदमै राम्रो समर्थन थियो त्यतिखेर। सम्पूर्ण हामीले तामाङहरू मात्रै नभएर भएका सम्पूर्ण नेपालीहरूबाट जसले आफ्नो इच्छाले चाहिँ सहयोग गर्न चाहनुहुन्छ उहाँहरूबाट चाहिँ हामी सङ्कलन गरेर हङकङबाट सिन्धुपाल्चोकको हगाम गाविसमा हामीले पहिलोचोटि हङकङबाट विभिन्न ठुल्ठुलो सङ्घ संस्थाहरूको माझबाट पनि हामीले हङकङ तामाङ घेबुङ चाहिँ सबैभन्दा अगाडि पुगेर हाम्रो वितरण गर्न चाहिँ हामी सफल भएको थियौँ। सिन्धुपाल्चोकमा मात्रै नभएर काभ्रेको पनि विभिन्न गाविसहरूमा त्यसरी नै राहत वितरण गरेको थियो। यसै अब मेरो अध्यक्ष कार्यकालमा विभिन्न समस्याहरू थियो, जुन चाहिँ अब नेपाल कोही मृगौला पीडित, ब्लड क्यान्सर, विभिन्न यस्तोहरू पनि हामी हङकङवासीहरूले आफ्नो सकेसम्मको सबैले मिलेर हरेक उसमा चाहिँ हामी एक भएर चाहिँ गरेको थियो।
हजुर सर, गैर आवासीय नेपाली सङ्घ हङकङको कार्य समिति सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर,
यति धेरै संस्थाहरूमा तपाईँ जोडिनुको मुख्य कारण के रहेछ?
यस्तो छ सर, अब यति धेरै सङ्घ संस्थामा आफू जोडिनुको कारण चाहिँ जुन समाजले आफूलाई जुन खालको चाहिँ जिम्मेवारी दिनुभएको छ, समाजले मान्छेले केही गर्न सक्छ भनेर चाहिँ समाजलाई जिम्मेवारी दिनुभएको हो, त्यसलाई आफूले वाहन गर्न सक्छ, आफूले वाहन कसरी गर्नुपर्छ भन्ने कुरा हो। साथमा तपाईँको त्यसरी इन्भल्भ हुँदाखेरि, त्यसरी हिँड्दाखेरि पक्कै पनि आफ्नो घर परिवार साथ र घर परिवार चाहिँ अपरिहार्य एकदमै हुन्छ। त्यसले गर्दाखेरि जुन खालको मैले समाजमा म चाहिँ हिँड्नुपर्छ, के गर्नुपर्छ भनेको मेरो घर परिवारको पनि then भएकोले गर्दाखेरि आउन चाहिँ सफल भएको छ।
लगभग 12 वर्ष भयो तपाईँलाई हङकङ आएको होइन सर?
हजुर सर,
बेला बेलामा नेपालीहरू पीडित भएको सुनिन्छ नि हङकङमा, हरियो पासपोर्ट देखेर अलिकति हेपा प्रवृत्ति खेपिरहनु भएका छन् नि हाम्रा नेपाली युवाहरू लगायतका नेपालीहरू सबैले। र पछिल्लो समयमा सम्माननीय पूर्व प्रधान डाक्टर बाबुराम भट्टराईले पनि फेस गर्नु सकेका छन् भने के भन्नुहुन्छ, यो कसरी किन हुन्छ आखिर?
यो समयमा चाहिँ यस्तो तपाईँको अब जुन देशमा विश्वभरिमा नेपालीहरू विभिन्न ठाउँमा छ, पक्कै पनि नेपालीहरू सबै नेपालीहरू राम्रो भन्न पनि नेपालीहरू राम्रो भन्न अब विभिन्न खालको मान्छेहरू विभिन्न विचारहरू भएको नेपालीहरू भन्दाखेरि पनि यो हङकङ कस्तो भन्दाखेरि पनि अरू देशमा हामी भिसा लिएर जानुपर्छ, तर हङकङमा भिसा लिएर बस्नु पर्दैन। र चाहिँ पहिलाको हाम्रो चाहिँ अब गोर्खा को नाम हाम्रो गोर्खाहरूको नामबाट चाहिँ हङकङमा सबै आवासीय भिसा पाएको छ, रेसिडेन्टको चाहिँ लेभल भिसा पाएको छ। लगभग अब नागरिकको सरह हामी हरेक कुराहरू सुविधा पाउँछौँ। त्यो अर्थमा पनि अब अहिलेको पछाडिको जेनेरेसनहरू अलिकति अब खालको विकृतिहरूमा लागेकोले गर्दाखेरि त्यस्तो समस्याहरू अरू देशमा हुन सक्छ। अब हङकङको हो यस्तोहरू देश हामीले देखेको पनि छौँ, हामीले भोगिराखेको पनि छौँ। हामीले आफ्नो तर्फबाट चाहिँ हङकङमा भएको विभिन्न सङ्घ संस्था विभिन्न अग्रणीहरूले चाहिँ यसलाई निराकरण गर्नुपर्छ भनेर हामीले बेला बेलामा विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छौँ र तर अब बिस्तारै यसलाई कम गराउन सक्छ भन्ने हामी आशावादी चाहिँ छौँ सर।
तपाईँको अनुमानले अहिले हङकङमा नेपालीहरूको सङ्ख्या कतिसम्म छ होला सर?
अहिले पछिल्लो समयमा आएर हङकङमा 35,000को हाराहारीमा भन्ने चाहिँ हामीले क्यालकुलेसन गरेको छौँ। योभन्दा अगाडि चाहिँ थुप्रै नेपालीहरू हुनुहुन्थ्यो, बिचमा थुप्रै नेपालीहरू चाहिँ युकेको पनि सिटिजन गर्दाखेरि युकेतिर बेसी त्यता जानु, त्यसले गर्दाखेरि हङकङ अहिले क्यालकुलेसनमा यति नै भनेर चाहिँ यकिन गर्ने अवस्था कति थोरै नै छ।
पक्कै पनि
पनि जाने क्रम भइराखेको छ। त्यसले गर्दाखेरि नै भन्न चाहिँ सकिने अवस्था छैन।
पक्कै पनि युवाहरूको जमात ठुलै छ होला त्यहाँ, र युवाहरू बिचको एउटा तपाईँको भेटघाटको क्रममा पनि अब नेपाललाई माथि उठाउनुपर्छ, अब अलिकति विकसित नेपाल बनाउनुपर्छ, केही भए पनि गरिबी हटाउनुपर्छ भन्नेमा कस्तो किसिमको तपाईँ एउटा सुझाव, एउटा त्यस्तो किसिमको बहस भएको भेट पाउनुहुन्छ त्यहाँ?
हजुर, यहाँ हेर्नु पर्दाखेरि यहाँ युवा बेसी देखिन्छु मैले पनि। त्यसले गर्दाखेरि पनि यहाँको युवाहरूको अहिले आफ्नो आफ्नो खालको व्यवहारिक बिजनेसमा जन्म भएको जति पनि युवाहरू आफू आफ्नै व्यवहारिक बिजनेस गर्छु भनेर टिम चाहिँ एउटा सुरुवात गरेका छन्। युवाहरूले चाहिँ टिम बनाएर हामी यो पनि लगानीको सुरुवात गरिसकेको छौँ। लगभगै तपाईँ थुप्रोभन्दा थुप्रो धेरै पछिल्लो समयमा आएर धेरै युवाहरू चाहिँ व्यवसायको उसमा चाहिँ लागेको छ। आफ्नो सीमित कामको मात्रै नबसिकन अब हामीले व्यवसाय पनि गर्नुपर्छ। व्यवसाय त्यसले गर्दाखेरि नेपालमा हामीले के गर्न सजिलो हुन्छ भन्ने सोच व्यवसायहरू धेरै आएको छु र कतिपय साथीहरूले नेपालमा लगानीको पनि खोजिरहेको छ। नेपाल सरकारले राम्रो खालको चाहिँ सुरक्षा दिन सकिएको खण्डमा हङकङबाट पनि नेपालमा राम्रै लगानीको चाहिँ सुरुवात हुन्छ भन्ने मैले आशा लिएको छु।
प्रेम सर, हङकङमा पनि विभिन्न सामाजिक संस्थाहरू पनि निर्माण भएका छन्, राजनीतिक दलका भातृ सङ्गठनहरू पनि छन्। तपाईँको केही नेपालमा त्यस्तो पछिल्लो समयमा घटनाहरू घटे, जस्तै भूकम्प पीडितको समस्या समाधानको लागि पनि, राहत सङ्कलनका लागि पनि धेरै कामहरू भए, त्यो बिचमा आपसी समझदारी सहकार्य कतिको देख्नु भएको छ तपाईँले? जति धेरै फरक संस्थाहरू छन् त्यो बिचमा आपसी समझदारीको कुरा गर्दाखेरि।
यस्तो छ तपाईँको चाहिँ जति प्राकृतिक प्रकोप समस्या लिएर नेपालमा जति पनि समस्याहरू आउँदाखेरि हामी हङकङवासी मात्रै नभएर भएका सम्पूर्ण नेपालीहरूलाई पहिलो पटक मन दुख्छ, त्यो हामीले भोगेको छौँ। त्यसले गर्दाखेरि पनि हामीले नेपालमा भूकम्प जाने बेलामा पनि यहाँको विभिन्न सङ्घ संस्थाहरू पनि छलफल गरेर सङ्घ संस्था बिचैमा पनि अब हामी एक आपसमा संस्था मात्रै भएर सबै संस्था मिलेर पनि गरौँ भन्ने खालको सल्लाह पनि त्यो हुँदाहुँदै कतिपय सङ्घ संस्थाहरू मिलेर सङ्घ संस्थाहरू मिलेर गरेको पनि छ र संस्थाहरूले आफ्नो आफ्नै तरिकाले पनि गरिराखेको छ। त्यतिखेर चाहिँ त्यति नै गरेको मैले पाइएको थियो।
अन्तर्राष्ट्रिय नेपाली समाज हङकङको तपाईँ संस्थापक संयोजक पनि हुनुहुन्छ र पछि डाक्टर बाबुराम भट्टराईको एउटा उपस्थिति रह्यो कार्यक्रममा भने कस्तो देखियो त्यति बेला लहर र अहिले आइपुग्दा कस्तो छ तपाईँको सङ्गठन विस्तारमा?
हजुर, नयाँ शक्ति नेपालको हङकङको अन्तर्राष्ट्रिय नेपाली समाज भनेर हामीले जुन बेला स्थापना गऱ्यौँ त्यो बेला हामी मात्रै सुरुवात टिममा मात्रै भएको छ अहिले। बाबुराम भट्टराई पनि हामीले उहाँको चाहिँ चाइनामा एउटा कार्यक्रममा पर्ने भएकोले गर्दाखेरि हामीले त्यो बेला हङकङमा पनि उहाँलाई पनि उ गरेको यता बेलामा चाहिँ एक रातको पनि यता चाहिँ व्यवस्था मिलाउँ हामी सरसल्लाह भइसकेपछि त्यही अनुसारले चाहिँ हामीसँग समय एकदमै थोरै थियो। भर्खरै हामीले हाम्रो कार्यदल गठन गरेर 3 महिना जस्तो मात्रै भएको थियो। त्यो 3 हप्ताको अवधिमा हामीले तयारी गर्दाखेरि हामी हात्तिएको पनि थियो, सायद हामी सफल हुन सक्दैनौँ। अब नयाँ नेपाल पार्टीको संयोजक प्रधानमन्त्री जस्तो आउँदाखेरि हामीले त्यत्तिकै जुटाउन सकिँदैन अथवा हामी सक्सेस हुन सक्दैनौँ कि भन्ने हामीले चाहिँ डर बोकेर चाहिँ हामीले सुरुवात गरेको थियौँ। हामीले सोचेको भन्दा पनि उपस्थिति बनाउनु भएको थियो नेपालीहरूले। अथवा आउँदाखेरि नयाँ शक्ति नेपालको सदस्य वितरणको हामी त्यतिखेर 200-250 जति हामीले सदस्य वितरण गरिसकेको लगभग अब हाम्रो 300 भन्दा माथि एक महिनामा भइसकेको अवस्था चाहिँ छ यतिखेर।
दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओएस नेपालबाट प्रसारित लाइभ जो कार्यक्रम इन्टरेक्सन विथ एचपी कार्यक्रम, र आज हामीले गेस्टका रूपमा हङकङबाट, जो हङकङमा लामो समय बस्दै आउनुभएका छन् र पछिल्लो समयमा अन्तर्राष्ट्रिय नेपाली समाज हङकङ को एउटा संस्थापक संयोजक भएर काम गरिराख्नु भएको छ। उहाँ समाजसेवी पनि हो र हामी अन्त्यतिर पनि आइपुगेका छौँ कार्यक्रममा। अन्तर्राष्ट्रिय नेपाली समाज हङकङको भावी योजना के हो सर?
अब हाम्रो अन्तर्राष्ट्रिय नेपाली समाज हङकङको भावी चाहिँ के छ भन्दाखेरि नेपालमा जुन अहिले नयाँ शक्ति नेपाल गठन भएको छ नेपालमा, त्यस भातृ सङ्गठन हामी हङकङ नेपाली समाज हो, हङकङ अन्तर्राष्ट्रिय नेपाली समाज हो। यसले भविष्यमा नयाँ शक्ति नेपाललाई गर्न सकिने हरेक खालको सहयोग र साथहरू हामी दिन्छौँ भनेर हामी हेरेका छौँ। र त्यो मात्रै नभएर देशमा विभिन्न खालको आउँदाखेरि नयाँ शक्ति नेपाल हङकङ, नयाँ शक्ति नेपाललाई हङकङमा रहेको अन्तर्राष्ट्रिय नेपाली समाज हङकङले आफ्नो हरेक किसिमको चाहिँ आर्थिक बौद्धिक भ्याएसम्म हामी नेपालको लागि हरेक खालको सहयोग गर्छौँ भन्ने हामी भविष्यको हाम्रो र भविष्यमा हामी एउटा यो राजनीतिको चाहिँ भएको गर्दाखेरि सायद हामीले पनि राजनीतिको उसमै पछि गएर चाहिँ त्यो उसमै हामी ढाल्छौँ होला सायद है।
हजुर सर, र अन्त्यमा केही भन्न चाहनुहुन्छ विश्वबाट हेरिरहने सम्पूर्ण दर्शक महानुभावहरूले?
सबैभन्दा पहिलो तपाईँहरू इन्टरेक्सन कार्यक्रम टिमलाई धन्यवाद दिन चाहन्छु र एच.बी ताम्राकार सरलाई दिन चाहन्छु, जुन मलाई यो मौका दिनुभयो। मन चाहिँ उहाँहरू दर्शक श्रोतामाझ संसारभरि पुर्याउने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विश्वभरि राख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी के भन्न चाहन्छु भने अबको दिनमा हामी समृद्ध नेपाल बनाउने हो भने नयाँ शक्ति नेपाललाई तपाईँहरूले साथ दिनुहोस् भन्छु म। किन नयाँ शक्ति नेपाललाई किन साथ दिनुहोस् भन्छु भने अबको देश विकासको लागि मात्र नयाँ शक्ति नेपालले गर्न सकिन्छ। नयाँ शक्ति एकदमै यस्तो शक्ति हो जुन देशको लागि आवश्यकता भएर नै नयाँ शक्ति नेपाल उत्पन्न भएको हो, नेपालमा गठन भएको हो। त्यो अर्थमा पनि तपाईँहरूले एकचोटि नयाँ शक्ति नेपाललाई देशमा केही गर्ने मौका हो भने शक्ति नेपालले देशको लागि केही गर्ने र संसारभरिको जुन खालको चाहिँ तपाईँहरूसँग आर्थिक सम्पन्न आफूसँग जे छ त्यो सबैलाई तपाईँहरूले देशको लागि केही गर्नु, नयाँ शक्ति नेपालबाट मात्रै नभएर सम्पूर्ण आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो संस्थाबाट सबै सहयोग नेपाल गर्नुहोस्, नेपाललाई समृद्ध बनाएर समृद्ध नेपाल बनाउन आग्रह गर्दछु। धन्यवाद।
हजुर सर, आफ्नो अमूल्य समय हाम्रो यस कार्यक्रम इन्टरेक्सन विथ एचपीलाई दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि।
हस् सर, छुट्टियो सर, बाई बाई।
हजुर, thank you, नमस्कार।
उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय नेपाली समाज हङकङका संयोजक, संस्थापक संयोजक श्री प्रेम लामा। र आज यस कार्यक्रममा तपाईँले विश्वभरबाट हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। र म यस कार्यक्रमको प्रस्तोता एच.बी ताम्राकार पनि आजलाई बिदा चाहन्छु। हस्त, नमस्कार, जय नेपाल।